एकछिन रोक्नु, एकछिन रोक्नु। म यहाँको जनप्रतिनिधि हो, गाडी यहाँ रोक्ने होइन, बस स्टप यहाँ बनाइदिएको छु है। यहाँ सुन त, एकछिन रोक्नु, तिमीलाई हतार त छैन नि है। यो रत्न पार्क होइन, यहाँ सुन न, रत्न पार्क रोक्ने होइन, तिमीले गाडी किन रोक्यो भन्छ त्यहाँ? यहाँ फल्चा बस रोक्ने यहाँ हो होइन, थाहा छ होइन? होइन, फल्चा रोकेछ काठमाडौँ महानगरपालिकाले, फल्चा यस्तो राम्रो बनाइदिएको छ, अनि गाडी जहाँ पाए त्यहाँ रोकेर हुन्छ? स्टेसन उयो हजुर, उयो हामीले बनाइदिएको छु नि यो महानगरपालिकाले 10 नम्बर वडाले हजुरहरूको लागि बस स्टेसन उयो
अनि यहाँ तुऱ्यो भने चाहिँ के हुन्छ?
हुन। यहाँ एक्सिडेन्ट भयो क्या म्याम, तपाईँहरूलाई नै जोखिम भयो क्या। यहाँबाट गाडी निस्किन्छ हेर्नुहोस् त, यहाँबाट गाडी निस्किन्छ हेर्नु न। तिमीले यसरी गाडी यहाँ रोक्ने कि माथि रोक्ने
होइन, ए त्यो
है? त्यो बस स्टप हो। यहाँ गाडी निस्किँदाखेरि धेरै एक्सिडेन्ट भयो। हामीले त्यो भएर हामीले यहाँको धेरै गुनासो आएर हामीले यहाँ राखेको।
भोलिदेखि जरिवाना आउँछ भाइ, क्यामेराले वाच गर्छ।
यो बसको जति पनि ऊ छ यहाँ नरोक्नु भनेर भन्नु पऱ्यो है। यहाँ बस रोक्नु उचित हो, बस स्टप यहाँ हो।
जनचेतनामूलक भिडियो छ, जहाँ बस रोक्नुपर्ने हो त्यहाँ रोकिँदैन, सजिलोको लागि उनीहरूले जहाँ पनि रोकिदिन्छन्, जहाँ एक्सिडेन्ट हुने ठाउँ।
म यहाँको जनप्रतिनिधि हो, 10 नम्बर वडाको होइन। यहाँबाट गाडी आउँछ, तिमीले यसरी गाडी रोक्दाखेरि के राम्रो हो? यो बस स्टप त यो हो नि, हेर त उयो हो, थाहा नै छ त भाइलाई है।
यहाँ हो।
यहाँ रोक्नु ल हो अबदेखि। एकछिन कहीँ पनि जाने होइन, म यहाँ 10 नम्बर वडाको जनप्रतिनिधि हो। नेपाल यातायात यसरी रोक्दाखेरि यहाँ त गाडी निस्किन्छ, तिमीलाई थाहा छ होइन? यसरी उयो त त्यहाँ त टुटटुट गर्छ, अनि त्यहाँ त यो सही ठाउँमा रोक्यो हो त नेपाल यातायातले
सर एकचोटि भएको अब।
होइन? यहाँ सुन्नु, एकछिन रोक्नु, ए एकछिन रोक्नु है। म यहाँको जनप्रतिनिधि हो, 10 नम्बर वडाको। हामीले महानगरले त्यहाँ फल्चा बनाएको छु, बस स्टप त्यहाँ हो होइन। यहाँ त तपाईँले यसरी गाडी ल्याउँदाखेरि यहाँ रोक्दाखेरि अस्ति यहाँ एम्बुलेन्स गाडी रोकेर यहाँ मान्छे नै एक्सिडेन्ट भयो होइन।
एक्सिडेन्ट भयो।
तपाईँहरूले नै यसरी रोक्दाखेरि तपाईँले त्यो त देख्नु भएन फल्चा बनाएर हामीले बस स्टप है, त्यहाँ रोक्ने है। सरी होइन, अब त्यहाँ रोक्ने अबदेखि। भाइ एकछिन रोक्नु, यो बस स्टप यहाँ हो है भाइ, म यहाँको जनप्रतिनिधि हो। यहाँ सुन न, यहाँ सुन न भाइ, ओ भाइ, बस यहाँ रोक्ने हो क्या है, तल होइन है।
यहाँ बानेश्वरमा बनेको यो फल्चामा छौँ, जहाँ ऐतिहासिक यति गजबको फल्चा छ, पुरानो परम्परा झल्किने, यहाँ बस्न यसरी आनन्दले बसेर यात्रुहरूलाई पनि हामी नागरिक पनि सचेत हुनुपर्छ यस्ता सामान्य कुरामा। जहाँ अहिले रोकिएको छ त्यो ठाउँ दोबाटो हो, बुद्धनगरपट्टिबाट सवारी साधनहरू आउँछन् र यतापट्टि भने यो फल्चा यसरी यति सुविधा सम्पन्न छ कि यहाँ बसेर आनन्दले अब केही समयमा उहाँहरूले पानीको पनि सुविधा दिने भन्ने कुराहरू गर्नुभएको छ भने सवारी साधन देख्न सक्छौँ, ऊ परै रोकिदिन्छन्। जहाँ त्यहाँ दोबाटो पनि छ, त्यहाँनिर चाहिँ तलतिरबाट पनि सवारी साधनहरू आउँछन्।
यो रत्न पार्क होइन, यहाँ सुन न, रत्न पार्क रोक्ने होइन, तिमीले गाडी किन रोक्यो भन्छ त्यहाँ? यहाँ फल्चा बस रोक्ने यहाँ हो होइन, थाहा छ होइन? होइन, फल्चा रोकेछ काठमाडौँ महानगरपालिकाले, फल्चा यस्तो राम्रो बनाइदिएको छ, अनि गाडी जहाँ पाए त्यहाँ रोकेर हुन्छ? भाइ, अबदेखि त्यहाँ तल नरोक्ने है, अबदेखि नरोक्ने तल।
दर्शकबिन, हामी यति बेला नयाँ बानेश्वरमा छौँ।
हेर्नुहोस् यहाँ, यहीँ फल्चा बनाएर चाहिँ यसरी रोकिदिन्छ हेर्नुहोस् यहाँ। अलिकति अब
यो पनि दर्शकबिन, यति बेला हामी बानेश्वरमा छौँ।
भन्नु। ए भाइ, गाडी त्यहाँ रोक्ने कि यहाँ रोक्ने? महानगरले कहाँ रोक्ने भनेर ठाउँ दिएको छ है, त्यहाँ रोक्ने, त्यहाँ रोक्ने है अबदेखि।
अहिले भने फेरि साँच्ची।
अब यस्तो छ हेर्नुहोस्, यहीँ अब हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति राम्रो महानगरपालिकाले हाम्रो 10 नम्बर वडामा, 10 नम्बर वडाले यति राम्रो फल्चा बनाइदिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यति राम्रो आनन्दले यहाँ फल्चा, यो हेर्नु इतिहास बोकेको एउटा फल्चा बनाइदिइरहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले। अब देख्नुहुन्छ तपाईँले गाडी रोक्छ त्यहाँ, त्यहाँबाट फेरि बुद्धनगरबाट गाडी आउँदाखेरि त्यहाँ जाम हुन्छ हेर्नुहोस्।
ए हजुर हजुर,
त्यहाँ जाम हुँदाखेरि धेरैचोटि झगडा पनि परिसक्यो त्यहाँ, धेरैचोटि त्यहाँ ड्राइभरहरूको झगडा पनि परिसक्यो।
ओहो,
अब उहाँहरूलाई
हेर्नुहोस् त, यो यति राम्रो चाहिँ पुरानो एउटा मौलिकता झल्किने फल्चा यहाँ बनेको छ।
यहाँ चाहिँ हेर्नुहोस् कति नै छ हेर्नु त, अलिकति आधी मिटर पनि छ यति पनि मान्छेहरू फेरि त्यहीँ उभिएर बस्छन् क्या यहाँ आएर
सवारी चालकहरूले सवारी भनौँ न, यो अब हाम्रा जति पनि छन् अहिले यो रुटमा चल्ने, उहाँहरूले पनि ध्यान दिनु पर्यो नि त, होइन?
एकदमै यो त उहाँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो क्या। यसमा चाहिँ नि उहाँहरूले लापरवाही गर्नु हुँदैन क्या, एकछिनको उहाँहरूको एक मिस्टेक लापरवाहीले यहाँ ठुलो एक्सिडेन्ट हुन्छ क्या। अब तपाईँको हेर्नुहोस् यस्तो राम्रो फल्चा छ यहाँ, के अरे गर्मीमा चिसो हुन्छ, यसबाट चिसोमा गर्मी बढ्छ, यसो यस्तो राम्रो यो फल्चा छ यो नेपालकै हाम्रो यो भनौँ न यो 10 नम्बरमा हाम्रो वडामा यो पहिलोचोटि दुईवटा छ र अहिले फेरि दुईवटा बन्दैछ बानेश्वर चोकमा।
हो, हजुर हजुर, भनेपछि यो तपाईँहरूले यो फल्चा बनाउँदाखेरि अध्ययन गरेरै बनाउनु भएको छ, यो ठिक छ?
एकदम अध्ययन गरेर गरेको। जस्तो तपाईँको यहाँ त चोकबाट आउँदाखेरि उहाँहरूले त्यहाँ गाडी रोक्छ, बस स्टप खास यहीँ हो,
उताबाट आउँदाखेरि जाम पनि हुने भयो।
जाम हुने, त्यहीँ रोकिदिन्छ, अहिले पनि त्यहीँ रोकिदिरहेको हुन्छन्, जाम भइरहेको हुन्छन्। उहाँहरूले अब त्यो बस चढ्ने पनि त्यस्तै भयो, बस ड्राइभर पनि त्यस्तै भयो चलन पनि।
हामी नागरिक पनि अब त्यस्तै नै भयौँ होइन।
हजुर
हामीलाई पनि कति सक्दो हामीले हाम्रो इच्छा अनुसार हामीले हाम्रो सहज मात्रै हेर्ने भयौँ। सवारी चालकहरूले पनि त्यही नै गर्ने भयो होइन त, मनपरी।
एकदमै हेर्नु, अब त्यहाँ 10 मिनट उभिनुभन्दा 1 मिनटमा यहाँ आइपुग्छ। अहिले पनि हेर्नुहोस् त्यो गाडीहरू त्यहाँ रोकिरहेछन्, फेरि रोकिरहेछन्।
ल फेरि रोकिसक्यो, त्यही रोकिसक्यो होइन।
अब मान्छे त्यहाँ कसरी यहाँ आएर बस्यो भने त त्यो गाडी पनि यहाँ आएर रोक्छ नि त। अब मान्छे त्यहीँ गएर 10 मिनट उभिएर बस्छन्, त्यो 10 मिनट उभिनुभन्दा त यहाँ आएर बस्दाखेरि उहाँहरूलाई पनि हेल्थको लागि आनन्द भयो, एउटा फल्चामा बसेर यस्तो एउटा राम्रो पनि भयो।
आनन्द पनि भयो होइन यो फल्चामा बसेर। उसलाई पनि एकपटक रोक्नु होला तपाईँले।
अब यस्तो छ, अब यहाँ फल्चा यहाँ छ, अब यहाँ छ, यहाँ रोक्छ।
यो बसलाई पनि रोक्नुहोस् एकपटक।
ए भाइ, बारी के त्यहाँ रोक्ने कि यहाँ रोक्ने? बस स्टप यहाँ हो कि त्यहाँ हो?
पक्कै पनि देख्छु।
यस्तो छन्, यस्तो यस्तो मान्छेहरू छन्।
यसरी देख्नुहुन्छ, यो लाजै पचाइरहेका छन् सवारी धनीहरूले पनि देख्न सक्छौँ।
ल हेर्नुहोस्,
यो एउटा फल्चा बनाएको छ काठमाडौँ महानगरले यो बानेश्वरमा, र सवारी चालकहरू देख्न सक्छौँ जाम हुने गरी उनीहरूलाई जहाँ सजिलो हुन्छ त्यहीँ रोकिरहेका छन्। यति खुल्लम खुल्ला ठाउँमा यसरी यात्रुहरूलाई बस्ने सहज हुने गरी फल्चा बनाइएको छ, तर उहाँहरूले आफ्नो सजिलोको लागि पर रोक्नुहुन्छ।
अब फेरि यो पनि रोक्यो,
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि आफै यहाँ छड्के हानिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ। सामाजिक सञ्जालमा यो विषयहरू उठेपछि यति बेला यो फल्चा के का लागि, नागरिकका लागि, हामी आम नागरिकका लागि हो भनेर बनाइएको, तर यो फल्चाको चाहिँ व्यवस्था गरिएको भन्ने हिसाबले पनि यति बेला उहाँ आफै छड्के हान्न यहाँ आउनुभएको छ। तर सरसर्ती हेर्दा पनि त्यो बस रोक्ने स्टप जहाँ रोकिरहनु भएको छ त्यो ठिक छैन। त्यहाँ दोबाटो छ, उताबाट तलतिरबाट बुद्धनगरपट्टिबाट पनि सवारी साधनहरू आउँछन् होइन, त्यो ठाउँमा चाहिँ सवारी रोक्न ठिक छैन। यो ठाउँ एकदमै ठिक छ, तर यहाँ रोक्दैनन् सवारी चालकहरूले। पक्कै पनि यो नयाँ बानेश्वरमा बनेको यो ऐतिहासिक झल्को दिने यो फल्चासँगै देख्न सक्छौँ। यहाँ यति बेला नेपाल यातायात पनि उताबाट आइरहेको छ, यतापट्टि देख्न सक्छौँ।
त्यो नेपालीहरू पनि त्यहीँ रोकिरहेछन् फेरि।
अब पक्कै पनि नेपाल यातायातलाई पनि केही उहाँले सुझाव दिनुहुन्छ। हामी यो पनि देख्न, यो एकैछिन यहाँ नेपाल यातायात पनि
भाइ बस स्टप यहाँ हो कि त्यहाँ चोकमा हो, त्यति भन्यो त। बस स्टप यहाँ हो कि त्यहाँ रोक्ने हो ल भन त। त्यहाँबाट गाडी निस्किरहेको हुन्छ हो, होइन?
उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ।
होइन, त्यहाँ रोक्ने कि यहाँ रोक्ने है?
बस स्टप यहाँ हो
अबदेखि यहीँ रोक्नु है, त्यहाँ तल नरोक्ने है। ल हस्, धन्यवाद है, धन्यवाद।
पक्कै पनि स्थानीय जनप्रतिनिधि वडा सदस्य सतीश तन्दुकारलाई देख्न सक्छौँ। यति बेला हामी नयाँ बानेश्वरमा बनेको यो फल्चामा छौँ, जहाँ ऐतिहासिक यति गजबको फल्चा छ, पुरानो परम्परा झल्किने, यहाँ बस्न यसरी आनन्दले बसेर यात्रुहरूलाई पनि हामी नागरिक पनि सचेत हुनुपर्छ यस्ता सामान्य कुरामा। जहाँ अहिले रोकिएको छ त्यो ठाउँ दोबाटो हो, बुद्धनगरपट्टिबाट सवारी साधनहरू आउँछन् र यतापट्टि भने यो फल्चा यसरी यति सुविधा सम्पन्न छ कि यहाँ बसेर आनन्दले अब केही समयमा उहाँहरूले पानीको पनि सुविधा दिने भन्ने कुराहरू गर्नुभएको छ भने सवारी साधन देख्न सक्छौँ, ऊ परै रोकिदिन्छन्। जहाँ त्यहाँ दोबाटो पनि छ, त्यहाँनिर चाहिँ तलतिरबाट पनि सवारी साधनहरू आउँछन्। अझै पनि यसलाई पनि तपाईँले सूचना दिनु पर्यो। यो पनि अब यहाँ यतापट्टि पनि देख्नु, हेर्नुहोस् हामी नागरिक सवारी
तपाईँको बस स्टप यहाँ है, त्यहाँ होइन। बस स्टप यहाँ है, त्यहाँ नरोकिदिनु है। तपाईँहरूलाई एकदम हामी अनुरोध गर्दछौँ, यस्तो राम्रो यहाँ सुन्नु न, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 हो यो। 10 नम्बर वडामा यति राम्रो बस स्टप प्रतीक्षालय बनाइदिएको छु, यहाँ रोक्नु है, त्यहाँ होइन। त्यहाँ किनभने कि त्यहाँ बुद्धनगरबाट गाडी आउँदाखेरि धेरै एक्सिडेन्ट पनि भयो, अस्ति एम्बुलेन्स आउँदाखेरि त्यहाँ त निस्किन पाएन, त्यही भएर त्यहाँ जाम हुन्छ। त्यही भएर हामीले यो काठ हामीले यहाँ राख्दैछौँ है, यहीँ राख्दै। हस् त, धन्यवाद। हस्।
पक्कै पनि हामी यति बेला देख्न सक्छौँ। उहाँ फेरि बस आयो, बस बोलाउनुहोस् त उहाँ बस।
अहिले त हेर्नु यहाँ दिनभरि यत्तिकै हो यहाँ।
यसलाई पनि
अब उहाँले बुझ्नुपर्ने कुरा हो क्या, यस्तो कुराहरू, यस्तो सानो सानो कुराहरू त एकदमै बुझ्नुपर्ने कुरा हो क्या। अब उहाँहरू यति लापरवाही गर्नुहुन्छ, हेर्नु यत्रो राम्रो फल्छ बस स्टप छ यहाँ।
एकैछिन हामी अझै बस। यो रफ्तारमा छ।
भाइ बस स्टप त यहाँ हो, त्यहाँ होइन बस स्टप है। अबदेखि त्यहाँ बस त्यहाँ नरोक्नु है, है बस त्यहाँ नरोक्दैन है।
गुरु कहाँ जाने हो, कहाँ रोक्ने हो गाडी,
है बस स्टप यो हो क्या भाइ, हेरिराख त, यो बस स्टप यो हो है, यसलाई राम्रोसँग हेरिराख्नु
बस स्टप कहाँ हो? यसरी चालकहरूको पनि मन पर्दैछ, देख्न सक्छौँ। यो हामी नागरिक सचेत हुनुपर्छ पक्कै पनि देख्न सक्छौँ।
एकदमै।
यहाँ हाम्रो सर पनि हेर्नु न त, हेर्दै हुनुहुन्छ है?
त्यहाँनिर ड्राइभरहरूसँग यति विश्वास परिसक्यो कि त्यो बाटो नै ब्लक गरेर बाइक ल्याउनलाई
झगडा परिसक्यो हो।
है ल
यति गाह्रो बनाएको छ कि होइन, कति दिनको दिनै लगभग एक दुईजनासँग के हो यहाँ रोक्ने, अलिकति साइड दिएर भए रोक्नुपर्छ भन्ने कुरामा धेरै जसो मुखै दुखिने गरेर त्यो भइसक्यो कि।
हेर्नुहोस् त, यस्तो राम्रो फल्चा चाहिँ काठमाडौँ महानगरले यहाँ तपाईँ हाम्रै लागि बनाइदिएको रहेछ होइन। तर चालकहरूले हामी आफै पनि सचेत हुनु पऱ्यो नि त होइन?
हजुर, अझ यहाँनिर यो स्टपमा त आफै रोक्नु पर्ने ठाउँमा कतिले गाडी यसरी रोक्दा पनि नरोक्दिने, त्यहाँ मान्छे हालेपछि यहाँनिर रोक्दै नरोकिकन सिधै जान्छ कि।
तपाईँ पनि हेरिरहनु भएको अहिले। ओहो, पक्कै पनि अहिले पनि फेरि आइसक्यो गाडी, आइसक्यो गाडी।
नेपाली यातायातकै आइसक्यो,
ल अब हामी त्यहीँ जान्छौँ, त्यहीँ जाउँ हामी। ल अब एकैछिन त्यहीँ जाउँ, यसलाई फेरि रोकौँ, एकैछिन यहाँ रोकौँ।
उतै जाउँ है
यो चाहिँ यो कालिन्चोक दर्शन देख्न सक्छौँ, सुन्धारा, आरएनसी, रत्नपार्क।
भाइ। बस स्टप यो है, काठमाडौँ महानगरपालिकाले राखेको बस स्टप यो हो। तिमीले जहाँ रोकिरहेको छौ त्यो ठाउँमा गलत ठाउँमा रोक्यो है, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ गाडी बुद्धनगरबाट निस्किन्छ, निस्किँदाखेरि त्यहाँ धेरै एक्सिडेन्ट पनि भयो, धेरै झगडा पनि भयो होइन। त्यही भएर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 हो यो। 10मा हामीले यहाँ राख्दैछौँ, अर्को पारी छ, अर्को दुईवटा फेरि माथि बन्दैछ होइन। म यहाँको जनप्रतिनिधि हो होइन, वडा नम्बर 10को म जनप्रतिनिधि हो। होइन, ट्राफिकलाई सबै ट्राफिकसँग, यहाँको स्थानीयसँग, सबै यहाँको सरकारवाला जतिसँग चाहिँ नि बसेर सल्लाह गरेर बसी त हामीले यहाँ राखेको क्या। यो के को लागि भन्नु त यो?
तपाईँले ट्राफिकलाई भन्नु हो, कहीँ देख्नुभयो यहाँ ट्राफिक कहीँ छन्? अनि यो बस स्टप हो है?
छैन, हुँदैन,
होइन होइन, तपाईँलाई हान्दैन।
होइन, हानेन। बस स्टप यो हो क्या यो।
तपाईँ त्यो दोबाटो छ, त्यसरी गाडी आउने ठाउँ छ, त्यहाँ त ठोकिन्छ, एक्सिडेन्ट हुन्छ होला नि त होइन? अनि फेरि हेर्नुहोस्
त्यहाँ ठुलो जोखिम छ क्या त्यहाँ, हेर्नु त्यहाँनिर हो।
यो चाहिँ एउटा बस्ने ठाउँ
कस्तो ठाउँ छ हेर्नु त है।
बालन सरले राम्रो बनाउनु भएको छ अलिअलि।
ल अब त्यसलाई अब तपाईँहरूले चाहिँ यसलाई पनि उ गरिदिनु क्या, यसलाई नि प्रयोगमा ल्याउनु पर्यो है।
होइन ल, पक्कै पनि हामी यति बेला बानेश्वरमा महानगरले बनाएको फल्चामा छौँ।
हस्, अब यस्तो छ, यस्तो ऊ छ अधिकांश।
यहाँ।